बाहिर मात्र होइन भित्र पनि घटस्थापना गरौँ। बाहिर मात्र होइन भित्र पनि घटस्थापना गरौँ। नमस्कार, दिव्य विचारधाराको आजको नवीनतम अङ्कमा हामी दशैंको पहिलो दिन घटस्थापनाको सन्दर्भमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। सदा झैँ आजको अङ्कमा पनि यहाँहरूलाई स्वागत छ। गुरुजनहरूको यो सन्देश सबैलाई सेयर गरिदिनु हुनको लागि अनुरोध पनि गर्दछु। मित्रहरू, दशैं लगायत अन्य विविध चाडपर्वहरूलाई दुईवटा दृष्टिकोणले हेर्न सकिन्छ। एउटा धार्मिक र सांस्कृतिक रूपमा, अर्को आध्यात्मिक रूपमा। धार्मिक र सांस्कृतिक रूप अनि अर्को आध्यात्मिक रूप। आज हामी घटस्थापनालाई पनि यो दुईटै एङ्गलबाट बुझ्ने प्रयास गरिरहेका छौँ। घटस्थापना अर्थात् दशैंको पहिलो दिन माता दुर्गालाई शैलपुत्रीको रूपमा पूजिन्छ। त त्यो दिन घर घरमा जमराहरू राख्ने, कलश स्थापना गर्ने आदि इत्यादि कुराहरू गरिन्छ। त्यो प्रसङ्गमा केही कथाहरू छ, त्यसका पूजाको विधिहरू छ। यो धार्मिक पद्धति अनुसार अथवा संस्कृति संस्कार अनुसार चल्छ। अब मैले हजुरहरूसँग सेयर गर्न खोजेको चाहिँ आध्यात्मिक दृष्टिकोणबाट छ। यो जो घटस्थापना छ, यो शब्दलाई ख्याल गर्नुपर्नेछ। यो घट भनेको कलश, स्थापना भनेको सुरु गर्ने, स्थापित गर्ने। आज घर घरमा एउटा कलश स्थापना गरिन्छ, त्यहाँनिर जमराहरू छरिन्छ र त्यो कलश स्थापना गर्नुको प्रमुख कारण चाहिँ देवी दुर्गालाई जो शक्तिको प्रतीक हुनुहुन्छ, त्यो देवी दुर्गाको आह्वान गरेको, शक्तिको आह्वान गरिएको हो कि शक्ति प्राप्त होस्, सदा सर्वदा असत्यमाथि सत्यको विजय होस्, असुरहरूको नाश होस् भनेर एक किसिमको प्रार्थना, एक किसिमको देवीहरूप्रति आह्वान र भक्तिको लागि त्यो कलश स्थापना गरिन्छ। अनि 9 दिनसम्म त्यसको पूजाहरू चल्छ। यो हामी सबलाई थाहा छ। हामीले शैलपुत्रीलाई हेऱ्यौँ भने देवी दुर्गाकै रूप हो शैलपुत्री। शैलको अर्थ हिमालय, पुत्रीको अर्थ हिमालयको पुत्री। यसको एउटा कथा छ, यहाँहरूलाई थाहा छ। शैलपुत्री कस्तो हुन्छ? उहाँको एक हातमा त्रिशूल छ, अर्को हातमा कमलको फुल छ अनि नन्दीमाथि साँडेमाथि चढ्नु भएको छ। यो प्रतीकात्मक छ। त्रिशूलले शक्तिको कुरा गरिरहेको छ, कमलले प्रज्ञा ज्ञानको कुराहरू गरिरहेको छ। जीवनमा यो दुईटै कुराहरू चाहिन्छ भनेर एउटा प्रतीकात्मक रूपमा त्यहाँ चर्चा छ। त त्यसको पूजा गरेर केही मन्त्रहरू हुन्छ, मन्त्रहरू आह्वान गरिन्छ। शैलपुत्रीको मन्त्रहरू छ, त्यो मन्त्र मार्फत आह्वान गरिन्छ, चण्डी पाठहरू गरिन्छ आदि इत्यादि छ। त यस मार्फत पनि शक्ति प्राप्त गर्न खोजिएको छ। त यो नवदुर्गाको पूजा वास्तवमा भन्यो भने शक्तिको पूजा हो। शक्ति प्राप्त होस्, जिउने चाहना पनि एक किसिमको शक्ति हो, स्वास्थ्य रहने पनि एक किसिमको शक्ति हो। मनुष्यलाई अनेक किसिमको शक्तिहरू आवश्यक पर्छ, त्यो शक्ति प्राप्त होस् भनेर त्यहाँ प्रार्थना गरिन्छ। यो धार्मिक पाठको विश्लेषण हो। अब हामीहरू जस्तो आध्यात्ममा साधना गरिरहेको, ध्यान गरिरहेको, साधना गरिरहेकोले व्यक्तिहरूले यसलाई अलिकति फरक तरिकाले हेर्छौँ। अब यहाँ घटस्थापनालाई फेरि अर्को दृष्टिकोणले हेर्नु। घटको अर्थ मन अथवा हृदय, घटको अर्थ चाहिँ मन अथवा हृदय। यो मनलाई आध्यात्मिक रूपमा हामी के भन्छौँ भने यो मनलाई स्थापित गर्नु पर्यो। कहाँ स्थापित गर्नु पर्यो? यो मनलाई शान्ति र स्थिरतामा स्थापित गर्नु पर्यो। घटस्थापनाको अर्थ आध्यात्मिक रूपमा मनलाई शान्तिमा स्थापित गर्नु, मनलाई स्थिरतामा स्थापित गर्नु। जुन दिन मान्छेले आफ्नो मनलाई शान्तिमा स्थापित गरिदिन्छ, जुन दिन मान्छेले आफ्नो मनलाई स्थिरतामा स्थापित गरिदिन्छ, त त्यहाँ उसले शक्ति प्राप्त गर्छ। ऊ अब शक्तिशाली बन्छ। कस्तो मान्छे चाहिँ दुर्बल बन्छ, कस्तो मान्छे डरपोक बन्छ, कस्तो मान्छे दुर्बल बन्छ भन्दा जसको मन अस्थिर छ, जसको मन डामाडोल छ, यता चलिरहेको छ, उता चलिरहेको छ, के बोलिरहेको छ, के सोचिरहेको छ, अत्तो पत्तो केही छैन, त त्यस्तो मन चाहिँ सधैँ पराजित हुन्छ। तर अब जसको मन शान्ति र स्थिरतामा गएर स्थापित भएको छ, घटस्थापना, घट भनेको मन, स्थापना भनेको शान्तिमा स्थिरतामा स्थापित गर्ने। अब जसको मन शान्त छ, स्थिर छ, अब त्यो मान्छे बुद्धको नौकामा सवार हुन्छ। अब त्यो मान्छे यसै शक्तिशाली हुन्छ। कसैले आएर कुनै कुराहरूमा उसलाई इरिटेट गर्दैछ, तर उसको मन विचलित हुँदैन, ऊ शान्त भएर बस्छ, उसले उपायहरू सोध्छ। कहीँ झैझगडा भयो भने पनि फ्याट्टै बोलिहाल्दैन, कुनै कुराहरूमा फ्याट्टै कमेन्ट गरिहाल्दैन, कुनै कुराहरूमा फ्याट्टै विश्वास पनि गरिहाल्दैन, उसले सोध्छ। ऊ अब प्रज्ञावान हुन्छ। जसको घटस्थापना भएको छ, जसको मन शान्ति र स्थिरतामा स्थापित भएको छ, अब त्यो मान्छे हत्तपत्त डगमगाउँदैन। यो बडो असाध्यै महत्त्वपूर्ण छ। त्यसकारणले हामीले अब यो दुर्गा पूजा सुरु भएपछि घटस्थापनादेखि अब ध्यान हामी साधकहरूले आँखा बन्द गरेर कहीँ शान्त शान्त बसेर मनलाई निरीक्षण गर्नु पर्यो, मनलाई शान्त बनाउनु पर्यो। जुन दिन मन शान्त हुन्छ, अब त्यहाँ माता दुर्गाको उदय हुन्छ। माता दुर्गा भनेको शक्तिको प्रतीक हो। शक्ति त्यहाँनिर हामीले प्राप्त गर्छौँ। शान्त मनले, स्थिर मनले, करुणाले भरिएको हृदयले, सद्भावले भरिएको हृदयले माता दुर्गाको अनुभव गर्न सक्छ, अर्थात् शक्तिको अनुभव गर्न सक्छ। यो संसारमा शक्तिशाली मान्छे ती होइनन् जसको साथमा पैसा छ, पद छ, पावर छ, ती मान्छे शक्तिशाली होइनन्। ती पैसा पद त केही समयपछि टुटेर जान्छ। त ती मानिसहरू शक्तिशाली हुन् जसको मन स्थिर छ, जो दुःखमा पनि आत्तिएको छैन, सुखमा पनि मातिएको छैन, जसको हृदयमा करुणाको गङ्गा बगिरहेको छ, जसको मनमा शान्तिको शङ्खहरू बजिरहेको छ, शान्तिको बाँसुरीहरू बजिरहेको छ। अब यस्तो मान्छे वास्तवमै शक्तिशाली हुन्छ। त्यसकारणले हामीले के भनिरहेको छौँ भने बाहिर घटस्थापना गर्दै गर्दा, बाहिरको सांस्कृतिक पर्वहरू, सांस्कृतिक प्रक्रियाहरू चल्दै गर्दा भित्र पनि साधना एक्लै कहीँ बसेर, कहीँ एक्लै शान्त बसेर आँखा बन्द गरेर ज्ञान मुद्रामा बसौँ र मनलाई निरीक्षण गरौँ। बिस्तारै बिस्तारै मनलाई हेर्दै जाउँ। मनमा विचारहरू आउँछ, त्यो विचारलाई पनि हेर्दै जाउँ। बिस्तारै बिस्तारै विचारको आगमन घट्दै जान्छ, बिस्तारै बिस्तारै अन्तमा विचारको आगमन हट्छ। जब विचारको आगमन हट्छ, मन अब शान्त हुन्छ, अब मन स्थिर हुन्छ। अब जब मन शान्त र स्थिर हुन्छ, अब त्यहाँनिर मन शान्तिमा स्थापित हुन्छ। त्यहाँ वास्तविक घटस्थापना त्यहाँ हुन्छ। त यसले जीवनलाई निरन्तर निरन्तर माथि उठाउँछ। अतः दशैंको पहिलो दिन, घटस्थापनाको दिन बाहिर पनि सांस्कृतिक प्रक्रियाहरू गरौँ, यो पनि सुन्दर छ। मानिसहरू भेला हुन्छ, घरमा पूजा हुन्छ, हर्षोल्लास हुन्छ, आफन्तजनहरू भेट हुन्छ, यो राम्रो छ। यसलाई पनि कन्टिन्यू गर्नुपर्छ। तर असली घटस्थापना चाहिँ ध्यान मार्फत, साधना मार्फत, गुरुजनहरूको सत्सङ्ग सुनेर भित्र पनि मनलाई शान्त बनाउनु पर्यो, मनलाई शान्तिमा स्थापित गरिदिनु भयो। यसको लागि म यहाँहरू सबलाई शुभकामना दिन चाहन्छु। Thank you very much. भवतु सर्वमङ्गलम।